आर्थिक वर्ष 2075-76मा 38 करोड र आर्थिक वर्ष 2074-75मा त्यसभन्दा 23 करोड बढी 61 करोड 14 लाखको स्मार्ट कार्ड आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। यसभन्दा अगाडिको स्मार्ट कार्ड आयातको तथ्याङ्क विभागले राखेको छैन। नेपालमा एक दर्जनभन्दा बढी मुलुकबाट भित्रिने स्मार्ट कार्डको प्रयोग licence, ID card, hospital, bank लगायत निजी कम्पनीका सुरक्षात्मक कार्यमा र व्यक्तिको गोप्य डाटा राख्न पनि हुने गरेको विभागले बताएको छ। राष्ट्रिय परिचय पत्र लगायत सरकारले वितरण गर्ने अन्य परिचय पत्र पनि स्मार्ट कार्डको रूपमा वितरण हुन थालेका छन्। स्कुल, कलेज, होटल तथा क्लबहरूमा समेत स्मार्ट कार्ड प्रयोगमा आउन थालिसकेको छ। सबैभन्दा बढी स्मार्ट कार्ड चीनबाट आयात हुने गरेको छ। आर्थिक वर्ष 2074-75मा चीनबाट मात्र 36 करोड बराबरको 1 करोड 2 लाख कार्ड आयात भएको थियो। त्यसपछि Bharat, Thailand, Singapore, Dubai, New Zealand, France, Denmark, Hong Kong, Italy, Japan, Malaysia, Mexico र नेदरल्यान्डबाट स्मार्ट कार्ड आयात हुने गरेको भन्सार विभागले बताएको छ। नेपालमा हाल स्मार्ट कार्ड उत्पादन गर्ने कुनै कम्पनी छैन। नेपालमा स्मार्ट लाइसेन्स र डेबिट क्रेडिट लगायतका भुक्तानी गर्न मिल्ने कार्ड मात्र छापिँदै आएको छ। नेपाल डिजिटल प्रणालीमा गइसकेकोले पनि स्मार्ट कार्डको आयात बढ्दै गएको जानकारहरूको भनाइ छ। विभागबाट अहिले पनि 7 लाखभन्दा बढीले स्मार्ट लाइसेन्स पाउन बाँकी छ। केही समय अगाडि मालिका इन्कर्पोरेट प्रालीले स्मार्ट कार्ड बनाउने र छाप्ने प्रविधि नेपालमा भित्राएको थियो। सरकारले उक्त कम्पनीलाई चालक अनुमति पत्र छाप्ने जिम्मा दिएको थियो। पछिल्लो समय व्यावसायिक घरानाहरूको कार्ड स्वाइप मेसिनलाई अनिवार्य जस्तै गरेका छन्। विभिन्न पसल, सपिङ सेन्टर, मल, रेस्टुरेन्ट, सार्वजनिक बस लगायतका स्थानमा पनि कार्डद्वारा भुक्तानी हुन थालेको छ।